समयसम्म आफ्नो एउटा जिम्मेवारीमा बसेर देशको सेवा गरेर आउनुभएको उहाँलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी दिनमा हामी निर्माणको क्रममा रहेको पार्टीले हाम्रा हरेक अङ्गहरू, हामी चाहिँ यो एउटा शरीर बन्नलाई थुप्रै अङ्गहरूको अर्थ रहेको जस्तै हाम्रो पार्टीमा फरक फरक चाहिँ क्षेत्रबाट आउनुभएका विभिन्न साथीहरूलाई जोडेर जान सकियो भने यो अर्गनाइजेसन जुन हामी बनाउन खोजिरहेको छौँ, यो इन्स्टिट्युसन, यो संस्था, यो राष्ट्रिय स्वतन्त्र पार्टीको संस्था बन्नलाई चाहिँ त्यसले अझ मलजल हुन्छ र हामीले कस्तो उद्देश्य प्राप्ति गर्नको लागि नेपाली जनताले के उद्देश्यका लागि रास्वपासँग के अपेक्षा गरिरहेछ त्यसको लागि चाहिँ महत्त्वपूर्ण रोल खेल्ने हुन्छ हरेक व्यक्तिले। त्यसमा पनि उहाँहरू जस्तो एउटा नेपाल सरकारलाई हामीलाई जनतालाई सेवा गरेर लामो समय सेवा गरेर आउनुभएको साथीभाइलाई भित्राउनु पाउँदा मलाई खुसी लागेको छ। मलाई आशा छ अब यो मैले आज उहाँलाई भित्राउन सक्छु, शुभकामना दिन सक्छु, तर जनताले उहाँलाई नेता बनाउने काम चाहिँ उहाँको कामले देखाउने हो। त्यस कारणले म त्यसको लागि शुभकामना दिन्छु उहाँलाई।
आज नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका वडा नम्बर 8 का निवासी नेपाल प्रहरीका पुर्व एसपी श्री अच्युत पुडासैनीज्यूलाई हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्न गइरहेका छौँ।
पुरानो पार्टीहरूले यति धेरै 20 वर्ष, 30 वर्ष, 40 वर्ष शासन गर्दा पनि हाम्रो परिवर्तन भएन। राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्छ कि भन्ने आशा भरोसा लिएको अनुसार नै राष्ट्रिय स्वतन्त्र पार्टी हिँडिरहेको मैले पाएँ। हाम्रो देशमा चाहिँ विभिन्न समयमा विभिन्न हिसाबले राजनैतिक परिवर्तनहरू भए, तर त्यो राजनैतिक परिवर्तन भए तापनि जनताको सामाजिक, आर्थिक हिसाबमा अपेक्षित रूपमा स्तरोन्नति राम्रोसँग हुन सकेन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको गठन भइसकेपछि जनताले पुरानो पार्टीहरूले यति धेरै 20 वर्ष, 30 वर्ष, 40 वर्ष शासन गर्दा पनि हाम्रो परिवर्तन भएन। राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्छ कि भन्ने आशा भरोसा लिएको अनुसार नै अहिले राष्ट्रिय स्वतन्त्र पार्टी हिँडिरहेको मैले पाएँ। मैले ठाउँ ठाउँमा गएर नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग अन्तर्क्रिया गर्दाखेरि अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको नीति अनुसार अगाडि बढ्यो भने यसले केही गर्छ कि भन्ने आशा भरोसा लिएको मैले पाएँ र त्यो विश्वास देखेर म पनि यसमा सहभागी भएँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले देश बनाउन लिएको कार्यक्रममा एउटा इँटा थप्न सक्छु कि भन्ने हिसाबले म यो पार्टीमा आएको हुँ। होइन, हामीले 20 वर्ष, 30 वर्ष, 40 वर्षको इतिहास हेरौँ र हाम्रा छिमेकी देश अन्य मुलुकहरू यो 30 वर्ष, 40 वर्षको अवधिमा कहाँ पुगे, त्यहाँको जनताको सामाजिक स्तर, राजनैतिक स्तर, आर्थिक स्तर कहाँ पुगेको छ, त्यो हामीले हेर्नु जरुरी छ। अहिले तुलना गर्ने बेला भइसकेको छ, अझ ढिलो भइसकेको छ। त्यो स्तरमा हामी किन पुग्न सकेनौँ, त्यो मूल्याङ्कन गर्नुपर्ने आजको आवश्यकता मैले मानेको छु, ठानेको छु। र राष्ट्रिय स्वतन्त्र पार्टीलेमा आबद्ध विभिन्न विज्ञहरूले यो सम्बन्धी चाहिँ अध्ययन गरेर यसलाई एड्रेस गर्न लागिराख्नु भएको अवस्था छ। त्यही भएर यो विकास भएको भन्दा पनि हामीले अन्यत्र मुलुकलाई पनि हेर्नुपर्ने हुन्छ, तुलना गरेर हेर्नुपर्ने हुन्छ। अन्यत्र मुलुकमा यो 20 वर्षमा, यो 30 वर्षमा, यो 40 वर्षमा के भयो, हामी कहाँ हामीले त्यो रिजल्ट पाउन सकेनौँ। अहिले म पार्टीको साधारण सदस्यको रूपमा पार्टीमा भित्रिएको हुँ। अब यो चाहिँ मैले भन्ने भन्दा पनि अब मेरो पार्टीले के आवश्यकता ठान्दछ, कुन जिम्मेवारी दिनु उपयुक्त ठान्दछ, त्यो जिम्मेवारीमा रहेर म पार्टीलाई सहयोग गर्न।
सरको पृष्ठभूमि परिचय पनि यसो।
म चाहिँ नेपाल प्रहरीमा 30 वर्ष सेवा गरेर अनिवार्य अवकाश भएको मेरो र अहिले चाहिँ विभिन्न इन्स्टिच्युटहरूमा शिक्षण पेसामा आबद्ध छु।
मेरो नाम सुमन पाण्डे, नुवाकोट क्षेत्र नम्बर 2बाट 2079 सङ्घीय निर्वाचनको उम्मेदवार। त्यति बेला हामीले 16,500 मत ल्याएर राजनीतिक शक्तिको रूपमा नुवाकोटमा स्थापित हुन सक्यौँ, तर त्यसले पर्याप्त भएन र मिसन 84को लागि हामी निरन्तर खटिरहेका छौँ। 79को अनुभवले हामीलाई सिकाएको कुरा के हो भने हामीलाई सङ्गठन चाहिँदो रहेछ। त्यति बेला 12-15 जना साथीहरू लिएर हामी चुनावमा होमिएका थियौँ। अपार जनताको चाहिँ एउटा माया हुँदाहुँदै पनि हामीले त्यति बेला सफलता हासिल गर्न सकेनौँ, किनभने हामीसँग सङ्गठनको कमी रह्यो। त्यसै कारण यसरी सङ्गठन निर्माण गर्दै जाने क्रममा आज नेपाल प्रहरीका पूर्व एसपी अच्युत पुडासैनी, जो नुवाकोटकै बेलकोटगढी नगरपालिका वडा नम्बर 8 का बासिन्दा हुनुहुन्छ, उहाँ पूर्व एसपी नेपाल प्रहरीका अधिकृत र उहाँले आज पार्टी प्रवेश गर्नुभएको छ। उहाँको प्रवेशले नुवाकोटका राष्ट्रिय स्वतन्त्र पार्टीका तमाम कार्यकर्ता तथा जनताहरू उत्साहित भएका छौँ। यस्ता किसिमका व्यक्तित्वहरू आउँदाखेरि हामीलाई अवश्य नै हाम्रो सङ्गठन निर्माण र आगामी 84को तयारीको लागि धेरै नै मद्दत मिल्छ र हामी बलियो हुँदै जानेछौँ। हुन त आज पूर्व एसपी साहब आउनुभयो, यस्ता अच्युत पुडासैनीज्यूहरू हामीले थुप्रै सङ्ख्यामा भित्राउनु पर्नेछ। हामीलाई थुप्रै भोलिन्टियरहरू चाहिन्छ र सङ्गठन निर्माण चुस्त दुरुस्त भएपछि मात्रै हाम्रो 88 नै वडामा हामीले निर्वाचन व्यवस्थापन गर्न सक्छौँ। अगाडि यसै किसिमले बढ्नुपर्छ। आगामी दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी नुवाकोटमा सहभागी भएर यसरी यो हाम्रो सभापति रवि लामिछानेज्यूको महान अभियानमा सरिक भई मुलुक परिवर्तन गर्ने दिशामा काम गर्नको लागि म यहाँहरू सबैलाई निमन्त्रणा गर्न चाहन्छु। हाम्रो सभापति रवि लामिछानेज्यूले छोटो समयमा जुन एउटा सशक्त राजनीतिक शक्ति स्थापित गर्नुभयो, त्यसलाई मानिसहरूले पहिला त झिल्को सम्झेका थिए, त्यो झिल्को बिस्तारै आगोको रूप लिएर अब डढेलो बन्न थाल्यो। यो चाहिँ परम्परागत यहाँका राजनीतिक शक्तिहरूलाई एउटा डरको माध्यम भयो। यसले गर्दा उहाँहरूलाई त्रास भयो कि आगामी दिनमा हामीहरू परास्त हुनेछौँ भनेर विभिन्न तरिकाले झुटा मुद्दा लगाएर एउटा चक्रव्यूहमा पारेर आज हाम्रो सभापति रवि लामिछानेलाई कानुनी तरिकाबाट निक्लिनै नसक्ने जुन अवस्थाको सिर्जना भएको छ, त्यो सिधै प्रतिशोध हो, त्योभन्दा बढी अरू केही पनि होइन। त्यस्तै किसिमका र त्योभन्दा बढी तहमा अपराध भएका र चाहिँ विभिन्न किसिमका मुद्दाहरूमा संलग्न भएका व्यक्तिहरूलाई आज यो देशको कानुनले सुविधा जुन दिएको छ, एकदम आफू सिधा संलग्न नभएर पनि विभिन्न माध्यमबाट व्याख्या गरेर, कानुनी व्याख्या गरेर घुमाएर फिराएर उहाँलाई पाँचवटा ठाउँमा 3टा मुद्दा लगाएर 5 तिया 15 र जिल्ला उच्च अदालत र सर्वोच्च अदालत गरेर 45 ठाउँमा मुद्दा लड्न पर्ने परिस्थिति जुन बनाएर उहाँलाई मानसिक रूपमा हतोत्साहित बनाउने प्रयास भएको छ, त्यो सरासर प्रतिशोध हो। त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक यात्रा कहिले पनि बन्द हुँदैन। रवि लामिछानेको आफ्नो मनोबल कहिले पनि कम हुँदैन। हामी जनताको नजरमा झनै बलियो हुँदै गएका छौँ। त्यसकारण आगामी दिनमा हाम्रो राजनीतिक शक्ति जति बढ्दै जान्छ त्यति नै आज यो उहाँमाथि भएको प्रतिशोधलाई परास्त गर्ने शक्ति हामीमा निर्माण हुनेछ र हामी त्यो परास्त गरेर छोड्नेछौँ। काठमाडौँमा बसिरहनु भएको व्यक्ति उहाँलाई भैरवाको जेलमा बन्द गरेर जुन एउटा मौसमी अवस्थाबाट पनि उहाँलाई प्रतिकूल अवस्थाको सिर्जना गरेर सानो कोठामा, साँगुरो कोठामा आम जनताको नजरबाट टाढा राखेर उहाँलाई शारीरिक तथा मानसिक रूपमा हतोत्साही गर्ने जुन प्रयास भएको छ, त्यस कारणले उहाँले अड्डा सार गर्नको लागि जेल सारेर काठमाडौँ आउनको लागि दिनुभएको निवेदन सम्मानित अदालतले केही महिना अगाडि नै स्वीकृत गर्दा गर्दै पनि उहाँलाई जबरजस्ती त्यहीँ राखेर अझ हतोत्साहित गराउने प्रयास गरिएको थियो, तर त्यो सफल भएन। उहाँको आत्मबल दिन पर दिन बढ्दै गयो र दिन पर दिन उहाँप्रतिको समर्थन पनि बढ्दै गयो। पार्टीले चलाएको हस्ताक्षरको कार्यक्रम हेर्नुहोस्, अहिले करिब करिब 35 लाख पुगिसक्यो। देश विदेशका मानव अधिकारी सङ्घ संस्थाहरू उहाँहरूको समर्थनमा उत्रिन थाल्यो र उहाँलाई त्यहाँ राख्ने चाहना हुँदाहुँदै पनि अहिले हालसालै मात्रै अड्डासार गरेर काठमाडौँ ल्याइएको छ। त्यो सरकारले उहाँमाथि निगाह गरेर ल्याएको होइन। आगामी दिनमा रूपन्देहीको चुनाव हुँदैछ, उहाँको त्यहाँ भैरवामा भएको उपस्थितिले रूपन्देहीको चुनावमा असर गर्ला, नतिजा प्रभावित प्रभावित गर्ला, उहाँहरूलाई घाटा पर्ला भनेर उहाँलाई यो एउटा स्ट्राटेजिक रूपमा अहिले काठमाडौँ सारेको हो। यसलाई हामी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले कुनै उपलब्धिको रूपमा मान्नुपर्ने अवस्था छैन। यो उहाँहरूको बाध्यता हो, हाम्रो होइन। मेरो विचारमा यो रूपन्देही 3 मा भइरहेको उपनिर्वाचन आगामी 84 को आम निर्वाचनको लागि एउटा टेस्ट केस पनि हो। त्यसकारण यो उपनिर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टीले विजय हासिल गर्नुपर्छ। अहिले 9 जना उम्मेदवारहरू जुन प्रतिस्पर्धामा हुनुभएको छ, उहाँहरूलाई हेर्दा एकजना पनि त्यस्तो उम्मेदवार हुनुहुन्न जसलाई चाहिँ यो प्रतिस्पर्धामा सामेल नगर्न पाए नि हुन्थ्यो जस्तो। त्यसकारण यस्तो अब्बल किसिमको प्रतिस्पर्धात्मक प्रक्रियाबाट जो उम्मेदवार आउनुहुन्छ, मलाई लाग्छ उहाँले अवश्य पनि विजय हासिल गर्नुहुन्छ र त्यसले आगामी 2084 को निर्वाचनमा पनि आम जनतामा एउटा धारणा सार्वजनिक गर्नेछ र त्यसले आगामी 2084 मा राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय हासिल गर्नको लागि मद्दत गर्नेछ। हामीले विगत 40-50 वर्षमा विभिन्न किसिमका राजनीतिक मोडलहरू हामीले चाखिसक्यौँ, तर एउटा कुरा के स्वतः सिद्ध छ भने कुनै पनि यो राजनीतिक मोडलहरूले मुलुकलाई अगाडि बढाउन सकेन। यहाँ इमान्दार राजनीतिज्ञहरू भएनन्, राष्ट्रप्रति कोही पनि समर्पित भएनन्, भिजनरी व्यक्तित्वहरू भएनन्। यसका बावजुद मुलुक अहिले अगाडि जानुको सट्टा दिन पर दिन पछाडि गइरहेको छ। आज हामी बजेट घाटामा छौँ। हामी निर्यातभन्दा धेरै ठुलो अनुपातमा हामी आयातमा चाहिँ डिपेन्डेन्ट छौँ। विदेशबाट आएको रिमिट्यान्सले मुलुक धानिरहेको छ। आज कोही युवाहरूलाई मुलुकमा बस्ने वातावरण छैन, उहाँहरूलाई बस्न मन लागेको छैन। कोही विद्यार्थीहरूलाई यो मुलुकमा पढ्न मन लागेको छैन। कर्मचारीहरू सबैजना हतोत्साहित छन् व्यापक राजनीतिक दबावले गर्दाखेरि। त्यसकारण यो अवस्थामा मुलुक अगाडि बढ्न सकेन भन्ने कुरामा हामी सबैजना चाहिँ निश्चिन्त भइसकेका छौँ। त्यसकारण जुन अहिले वैकल्पिक राजनीतिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको छ, आम जनताको एउटा धर्म पनि हो। एकपटक यो वैकल्पिक शक्तिलाई हामीले मौका दिनुपर्छ, पूर्ण रूपमा यो देशमा शासन गर्ने मौका दिनुपर्छ र हिजो जुन जुन कारणले हाम्रो राजनीतिक स्थिति धराशायी भयो त्यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीबाट नहुने अवस्था देखिन्छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी देश विदेशका विश्वविद्यालयमा धेरै पढेर आफ्नो डाक्टर, इन्जिनियर, प्रोफेसर, वकिल, पत्रकार, व्यवसायी आदि विभिन्न पेसाहरू तिलाञ्जली दिएर अब देशको लागि, यो देशको उद्धार गर्नको लागि भोलिन्टियर गर्न पर्छ भनेर आउनुभएको युवाहरूको जमात हो। त्यसै कारण यो पार्टीबाट भ्रष्टाचार हुने सम्भव एकदमै न्यून छ। यो पार्टीले सुशासन स्थापित गर्ला भन्ने कुरा आज आम जनताले यो मनन गरिरहनु भएको कुरा छ। त्यसकारण हामी विभिन्न पार्टीमा लागे पनि सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर हाम्रो विचार नै बोकेर हिँडौँ। यदि सक्नुहुन्न भने आफ्नो पार्टीलाई थाहा दिइराखौँ। कमसेकम 84 को निर्वाचनमा पार्टी परिवर्तन नगरे पनि एकचोटि मत परिवर्तन गरेर हेरौँ। 84देखि 89सम्म राष्ट्रिय स्वतन्त्र पार्टीले यदि यो मुलुकमा शासन गर्न पायो भने अवश्य पनि नकारात्मक दिशाबाट सकारात्मकतिर फर्काउने काम यो राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। एउटा नयाँ अवस्थाको अनुभव गर्ने मौका यो देशको जनतालाई राष्ट्रिय स्वतन्त्र पार्टीले दिनेछ। युवाहरूमा निराशालाई निर्मूल गरेर आशाको बीजारोपण गर्ने काम राष्ट्रिय स्वतन्त्र पार्टीले दिनेछ।